आज हामी कुराकानी गर्दैछौँ यो देश नेपालमा शिक्षा, स्वास्थ्य, कानुन सबै फ्री हुन्छ भन्ने कल्की जम्प रिसर्च एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष संयोजक जय शाहसँग कुराकानी गर्दैछौँ। नमस्कार है सर। हजुरलाई।
नमस्ते।
तपाईँले त उत्पातै हङ्गामा मचाउन थाल्नुभयो, के हो यो? स्वास्थ्य फ्री रे, शिक्षा फ्री रे, कानुन फ्री रे, 50,000 जनालाई रोजगार रे, 50 लाखलाई रोजगार रे।
50 लाखलाई जागिर, 50 लाख।
अकस्मात यो सोच कसरी निकाल्नुभयो, कसरी सुरु भयो यो यात्रा?
यो अकस्मात आएको छैन, 5 वर्ष लाग्यो मलाई यो पुरै सोच बनाउनुमा।
5 वर्ष।
5 वर्षदेखि म रिसर्च गर्दै थिएँ अमेरिकामा, सबै क्षेत्रमा गएर मैले स्टडी गरेँ, कसरी भइरहेछ, के भइरहेछ, कुन देशको जनताले कसरी गरिरहेछ, श्रीलङ्काले कसरी स्वास्थ्य र शिक्षा निःशुल्क दियो, यो मिडल इस्टमा अचानक यतिको जब कहाँबाट आयो, चाइनामा अचानक यतिको जब कहाँबाट आयो, कुन सेक्टरमा कति मान्छेलाई जागिर दिन सकिन्छ, त्यो सबै स्टडी गरेर 5 वर्ष लगाएर मैले किताब लेखेको हो। अकस्मात भएको छैन यो।
तर तपाईँ त अमेरिकाको बासिन्दा भइसक्नु भएको छ, नेपालप्रति यो माया भनौँ अथवा यो खेल किन खेल्दै हुनुहुन्छ
तपाईँको अनुसारले तपाईँले खेल वर्ड भन्नुभयो भने नेपालबाट बाहिर गएको नेपालीले नेपाललाई माया गर्नु हुँदैन, तपाईँको यो सोचाइ जस्तो देखिरहेको छ, त्यस्तै हो।
अहिले?
नेपाल बाहिर गएको मान्छे नेपालीले नेपाललाई माया गर्नु भएन भने तपाईँले बुद्धलाई नेपाली भन्न बन्द गर्नु पर्यो।
ए
बुद्धले पनि नेपाल छोडेर गइसक्यो होइन, फर्केर पनि आएन। बुद्ध चाहिँ नेपाली चाहियो, तर अमेरिका बस्ने नेपालीले नेपालमा आएर थोरै देशलाई माया गर्न खोज्यो भने नेपालले माया गर्न सक्दैन भन्ने
होइन, एउटा जय शाह भनेर नेपालमा चिनाउनको लागि तपाईँले यो अफर राखेन हुनसक्छ नि। तपाईँले एउटा व्यापारी बिजनेसम्यान भन्नुभएको छ, एउटा व्यापारको रणनीति खेल्नको लागि नि त यी उपायहरू निकाल्नु भएको नै हुनसक्छ नि।
होइन। हाम्रो व्यापार
भोलिको दिन पुरा स्वास्थ्य फ्री, कानुन फ्री, यो शिक्षा फ्री हुन्छ नै भन्ने 100% ग्यारेन्टी कसरी दिन सक्नुहुन्छ त तपाईँले सर?
सबभन्दा ठुलो कुरो यो कल्कीवाद ल्याउनको लागि मैले व्यापार खोलिरहेको छु, बुझिराख्नुपर्छ।
ए
मैले व्यापार यहाँ अरू सेक्टरमा पनि गर्न सक्थेँ, तर मैले एपवाला व्यापार किन गरेँ? किन एपको थ्रु 40 लाख नेपाली माझ एक महिनामै पुग्न सकिन्छ। मैले त्यही भएर कल्कीवाद को ल्याउनुको लागि एपवाला बिजनेस खोजेर मैले स्टार्ट गरिरहेको छु।
तपाईँको एप नै विवादमा छ सर।
के एप किन विवाद भन्नु?
साँच्चीकै भन्ने हो भने तपाईँले कल्की सेना ड्राइभ राख्नु भएको छ, सेनाको नाम जोडेर एप राख्दै हुनुहुन्छ, त्यो पनि त विवादमा छ। भोलि गएर नेपाली जनताले भनौँ अथवा नेपाल सेनाले नै नदेला, बाइकट गर्ला, सेना नाम किन राखेको, यसले त सेना थुपार्न लाग्यो क्या हो जय शाहले त, ल नेपालमा त हङ्गामा मचाउनु लाग्यो क्या भन्ने नि त यो जनप्रश्न उठ्न सक्ला, सरकारले उठाउन सक्ला।
नेपाल सरकार उठ्न सक्ला सक्ला।
के भन्नुहुन्छ त यसलाई चाहिँ?
नेपाल सरकारले मलाई जे जे कानुनवश गर्न दियो हामीले त्यति मात्रै गरिरहेको छौँ। नेपाल सरकारको लेखेको कानुन हामी कहिले पनि माथि जाँदैनौँ। कानुनको अन्डरमा रहेर जे जे हाम्रो अधिकार छ हामी त्यति मात्रै गर्छौँ।
हजुर,
कम्पनी दर्ता भइसकेछ भने नेपाल सरकारले हो गर्न पाइन्छ भनेर त हामी कम्पनी दर्ता गरे होइन।
सेना नाम राखेर नि भइसक्यो कि?
भइसक्यो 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 दर्ता।
सेनै किन छान्नु भयो त तपाईँले यो एपमा कल्की सेना ड्राइभ एप?
यो युग परिवर्तन होइन, रामले युग अन्त गर्नलाई सेना बनायो, कृष्णले युग अन्त गर्नलाई सेना बनायो, अब कलियुग अन्त गर्नलाई पनि कल्की सेना चाहिन्छ।
फेरि भोलि द्वन्द्व भयो भने त तपाईँको एक दुई वचन सुन्दाखेरि त ए भोलि गृहयुद्ध हुन्छ त भन्दै हुनुहुन्छ तपाईँले, यी कुराहरू पुरा भएन भने, स्वास्थ्य शिक्षा कानुन पुरा भएन भने
द्वन्द्व हुँदैन, यो डिजिटल। अब हो युद्ध हुनुपर्ने युद्ध हिजो जेनजेसीले खतम गरिसकेको छ, अब युद्ध हुँदैन, अब हुँदैन युद्ध।
अब यो त हुन्न, जनताहरू डराउनु परेन। यो तपाईँको निस्वार्थ सेवा हो त। यो स्वास्थ्य शिक्षा कानुन निःशुल्क करोडौँलाई रोजगार दिने भन्दै गर्दा यहाँभित्र केही गडबडी छैन त? ढुक्क भयो हुन्छ नेपाली जनता, तपाईँबाट धोका घात साथ यताउति हुँदैन।
मेरो कुनै पनि स्टेटमेन्टमा यदि यो भनिँदैछ कि हामीलाई पैसा दिनु, मेरो गोजीमा पैसा राखिदिनु भने यसमा स्वार्थ हुनसक्छ। हामीले के भन्दैछौँ, कल्की सेना ड्राइभ एउटा गैर नाफामूलक कम्पनी हो। जति पैसा आउँछ पत्रकारहरूलाई, ट्याक्सी चालकलाई र अभियानहरूमा, यो आन्दोलनहरूमा घाइते भएका, मृत्यु भएका शहीदका परिवारहरूलाई 100% एउटा कोष खडा गरेर दिनेछ भने त्यहाँबाट हामीले नाफा लिने त कुरै भएन।
होइन, अब पैसा त आउँछ एपमा, भोलि करोड आउला अर्ब आउला। तपाईँ अब अमेरिकाको बासिन्दा हुनुहुन्छ, अब करोड अर्ब आएपछि तपाईँको सिग्नेचरबाट त्यो पैसा चल्ने निकाल्न मिल्ने होला, तपाईँले ल्वात्तै लाएर त्यो अरब बोकेर कुदिदिनु हो भने त
ए गुड क्वेसन, राम्रो, धेरै राम्रो क्वेसन छ यो।
कसरी पत्याइदिने त? अब हामीले कसरी पत्याउने?
अमेरिकन बासिन्दाले नेपालमा आएर बिजनेस गर्नु छ भने लोकल पार्टनर जसरी भए पनि चाहिन्छ, बिना लोकल पार्टनरको बिजनेस गर्न पाइँदैन र त्यो ब्याङ्क एकाउन्ट सबै लोकल पार्टनरकै कन्ट्रोलमा हुन्छ। अहिले पनि यो कल्की सेना ड्राइभको मालिक 100% मालिक लोकल मान्छे नै हो,
तपाईँले फ्याट्टै पैसा झिकेर लान मिल्दैन?
कहिले पनि लानु मिल्दैन।
मिल्दैन?
नेपालमा कानुन छ, यो
ए
नेपालमा कानुन छ।
अनि अरू नेपालीले तपाईँले राखेका, तपाईँले चुनेर राखेका व्यक्तिहरूले त्यसो गर्लान् नि त, फेरि त्यहाँ त गाह्रो छ नि त। अब सहयोग दुःख यताउति पत्रकारले, ल तपाईँले पत्रकारको हेल्प सहयोग खोज्दै गर्दाखेरि, ट्याक्सी चालकको सहयोग गर्दै गर्दाखेरि भोलि धोका पाउने हुन् कि भन्ने पनि त लाग्ला।
कम्पनीको संविधानमै छ गैर नाफामूलक। एकैछिन होइन, अदालत के को लागि हो?
अदालत के को लागि हो?
अदालत न्यायको लागि हो।
न्यायको लागि हो। यदि यत्रो ठुलो कम्पनीले 100 करोड 200 करोड वर्षमा नाफा कमाउने कम्पनीले जनतालाई धोका दिन्छ भने अदालतले र नेताले त्यसलाई छोडिदिन्छ?
त्यो त छोड्दैन।
छोड्दैन।
फेरि यस्तो हुन्छ, तपाईँहरू नै सरकार चलाउने भन्ने हुनुहुन्छ, तपाईँहरू नै नेता बन्ने भन्नुहुन्छ, अब तपाईँ नबने पनि त
तपाईँ कन्फ्युज हुनुभयो। मेरो क्वेसनलाई तपाईँले नेगेटिभ तरिकाले फैलाउनु भएको छ। मेरो सरकारमा जाने कुनै इच्छा छैन।
होइन 100 जना तपाईँहरूले यसबाट 100 जना पठाउने भन्नुभएको छ नि त।
हामी के भन्दैछौँ, अर्थशास्त्रीहरूलाई सरकारमा जान दिनु भनेर भन्दैछौँ। हामी के भन्दैछौँ, खालि राजनीतिक पार्टीबाट 8 क्लास 10 क्लास पढेका मान्छे मात्रै राजनीतिमा छिराउन बन्द गर्नु, पढे लेखेको विज्ञलाई पनि राजनीतिमा छिर्न दिनु भनेर मुद्दा हामीले उठाएको हो।
काम गरेर जानुहुन्छ कि सरकारमा गइसकेपछि यी तपाईँहरूको एजेन्डा उद्देश्यहरू पुरा गर्नेतिर लाग्नुहुन्छ?
तपाईँले के बुझ्नुपर्ने छ, विज्ञको मतलब के हो थाहा छ तपाईँलाई? विज्ञको मतलब के हो भन्दाखेरि उहाँहरूले 20 वर्ष 25 वर्ष रिसर्च गरेर काम कसरी गर्ने पुरै भेरिफाई गरिसकेको हुन्छ, मौका मात्रै पाएको छैन उहाँहरूले। राजनीतिज्ञहरूले उहाँहरूलाई राजनीतिमा छिर्न दिएको छैन, काम गर्न दिएको छैन, त्यही भएर उहाँहरू चुप लागेर बस्नु भएको छ।
सरकारमा नगई यो काम सम्भव छैन। स्वास्थ्य शिक्षा कानुन निःशुल्क बनाउनुहुन्न,
सरकारमा जानै पर्दैन, सरकारले खालि यसो गर्नु पर्यो भनेर भनिदियो भने हाम्रो विज्ञहरू सरकारसँग एग्रिमेन्ट गरेर पाइलट प्रोजेक्ट गर्नलाई रिसर्च सेन्टरको थ्रुबाट एग्रिमेन्ट गरेर पनि काम गर्न सक्नुहुन्छ, सरकारमा जानै पर्दैन।
जानु पर्ने।
तर नेपाल जस्तो देशमा सरकारमा छिर्नु एउटा मजबुरी भइसकेको छ। अमेरिका जस्तो देशमा यस्तो विज्ञहरू टिम ल्याएर आयो भने ढोगेर भन्छ ल हाम्रो यो काम गरिदिनु तपाईँ, तर नेपालमा गोली हानिदिन्छ विज्ञहरूलाई।
कतिको आशा छ त हजुरलाई यो कार्य अगाडि बढाउन सक्छु भन्ने हिम्मत, आँट, भरोसा कतिको छ?
अब चान्सेस छ, अब चान्सेस धेरै छ। पहिला मसँग एपको कन्सेप्ट थिएन, पहिला मसँग निःशुल्क क्लिनिकको कन्सेप्ट थिएन। बिस्तारै बिस्तारै कसरी यसलाई जनप्रिय बनाउने भनेर हामी सोच्दै गयौँ, सोच्दै गयौँ। र सबभन्दा ठुलो कुरो हामीलाई जहाँ पनि अभियान गर्न जाँदाखेरि हामीलाई मिडियामा ब्यान, कङ्ग्रेस एमाले माओवादीले मिडियामा ब्यान गरेको थियो, कलेजमा ब्यान गरेको थियो, कहीँ पनि केही बोल्न सकिरहेको थिएन हामीले।
तपाईँहरू हामी भाटा किन आउनु भएन त? हामी त बिहान गर्थेनौँ त, हामी त जसरी नै सार्वजनिक गर्थ्यौँ।
हाम्रो एकजना पनि विज्ञको नाम त्यति बेला लिन मिल्दैन।
कि साना मिडिया भनेर हेप्नु भयो, तपाईँ राष्ट्रिय धारको खोज्दै हिँड्नुभयो क्या?
त्यति बेला सुरुमा मैले ठुलो मिडिया खोजेकै थिएँ, तर सबभन्दा ठुलो कुरो के हुन्छ तपाईँले बुझ्नुपर्ने हुन्छ, हाम्रो जति विज्ञहरू हुन्छ उहाँहरूको महिनाको 60,000को स्यालेरी छ, त्योभन्दा बढ्ता छैन कसैको पनि, 80,000को स्यालेरी छ, परिवारको खर्च त्यहीँबाट चल्छ।
ए
उहाँलाई अहिले पनि डर लागिरहेछ बाहिर आउनुको लागि, यो गुन्डाहरूले कति बेला उहाँहरूलाई जागिर खाइदियो भने के गर्ने? तपाईँले बुझ्नुपर्छ उहाँहरू अर्बपति करोडपति होइन, एउटा साधारण परिवारको विज्ञ पढे लेखेको मान्छेको लागि उहाँको जागिर नै सबभन्दा ठुलो कुरो हो। तपाईँको ज्यान बचाउनको लागि उसले आफ्नो जागिर गुमाउन सक्दैन। मैले यो कम्पनी किन खोल्दैछु भन्दाखेरि यो कम्पनीबाट आएको सबै पैसा त्यो विज्ञहरूले रिसर्च गर्नलाई, पाइलट प्रोजेक्ट गर्नलाई दिने र बचेको सबै पैसा जनताले फर्काइदिने। सिम्पल हो हाम्रो रोडम्याप। एक रुपियाँ हामीले आउँदैनौँ त्यहाँबाट। जनताको कम्पनी हो, जनताबाट आएको पैसा हो, जनतामै जान्छ, त्यो 100% हाम्रो संविधानमै लेखेको हुन्छ। तर हामीले विज्ञहरूलाई जागिर छाड्ने गरी गुन्डासँग लड्न हामी कहिले पनि पठाउँदैन। आफ्नै हातले आफ्नो खुट्टामा बन्छौँ हामी कहिले पनि हाल्न सक्दैनौँ। अर्काको जीवन बनाउनको लागि आफ्नो परिवार बर्बाद हुन दिनु भएन। कन्सेप्ट तपाईँहरू बुझिराख्नु होला।
तर शाह, अहिले शाह हजुरको नाम जय शाह हो नि त।
हो।
अब जस्तो बालेन शाह, हामीलाई स्कुलमा पढाउँदा एकजना दिगम्बर शाह भन्ने थिए। शाह अलि डेन्जर खतरनाक हुन्छन्, भित्रभित्र अलिकति गेम खेल्छन् कि भन्ने शङ्का पनि लागिसक्यो है। यसलाई कसरी बुझाउनुहुन्छ? बालेन शाहले जेनजी आन्दोलनमा जनतालाई उचाले, उक्साए, आन्दोलनमा जाऊ भाइ बहिनी हो भन्ने तरिकाले समर्थन छ भनेर गरे, तर न नेतृत्व गर्न गए न पशुपति आर्यघाटमा 20औंजनाको लास जलाइरहँदा अहिले पनि उहाँ बेपत्ता जस्तै हुनुहुन्छ, भित्रभित्र लुकिरहनु भएको छ।
शाहहरू म्याक्सिमम व्यापारी मान्छे हुन्छ। शाह र व्यापारी भनेको उहाँहरूले कहिले पनि राजनीतिको नाममा कसैलाई ढोग्न जाँदैन। सामान किन्नु छ भने किन्नु, किन्नु छैन भने तपाईँ आफ्नो घर जानु, हामी आफ्नो घर बस्छौँ। हाम्रो मेन्टालिटी त्यही हो।
कस्तो कस्तो सर?
सामान किन्नु छ भने किन्नु, किन्नु छ भने तपाईँ आफ्नो घर जानु, हामी आफ्नो घर जान्छौँ। व्यापारीको मेन्टालिटी त्यही हुन्छ। जबरजस्ती तपाईँलाई व्यापारीले सामान बेच्न जाँदैन घरमा घरमा गएर शाह जस्तो मान्छे। अब नयाँ बिजनेसको मोडालिटी आइसकेको छ, त्यो अलग छ, तर बालेनले पनि त्यही गरेको छ। म तपाईँलाई थोरै पनि थप्छु, महात्मा गान्धी पनि शाह नै हो, हाम्रै कास्टको मान्छे हो। मोदी पनि हाम्रै कास्टको मान्छे हो, सबै दिल्ली जातकै मान्छे हो। के हुन्छ भन्दाखेरि हामी राजनीति गर्ने मान्छे नै होइन। एउटाको यताको लडाइँ गराएर उताको लडाइँ गराएर हामी त्यो लडाइँ जितेर राजनीति गर्ने मान्छे नै होइन। हामी राजनीतिमा आउने मान्छे नै होइनौँ।
तर बालेन गए राजनीतिमा मेयर बने, अहिले त्यस्तै गर्थे नि त। यसलाई कसरी भन्नुहुन्छ त? अब तपाईँको त दाजुभाइ अथवा साथीभाइ अथवा छरछिमेकी हुनुहुन्छ उहाँ।
म तपाईँलाई यसो क्वेसन सोध्छु, म बालेनको विरोधी हो, तर म तपाईँलाई एउटा क्वेसन,